यो टाइममा कमजोर साथीहरू, जसलाई चाहिँ एउटा फर्मुला पनि आउँदैन, त्यसलाई राखेर जस्ट पास हुनलाई मात्र भए पनि सिकाइदियो भने जस फेल हुनबाट त बचिन्छ नि तिनीहरू। छैन, यिनीहरू पढाउँदा सरलाई मतलब छैन, साथीहरूको बारेमा केही पनि मतलब छैन, ए आफू पास भए पुग्छ यिनीहरूलाई। आफ्नो बारेमा मात्र नसोच के भाइ, त्यत्रो 10-12 वर्ष सँगै पढेको हो तिमीहरू, अनि लास्ट दिन किन रुन्छस् त भाइ साथीसँग छुट्टिने बेला तिमीहरू पढाउँदा? त्यो कमजोर साथी हो, यसलाई त ए फेल भयो नि मतलबै छैन भने त्यस्तो नसोच भाइ। कसैलाई अलिकति हेल्प गरिदिँदाखेरि त्यसको भविष्य बन्छ भने त्यसलाई सहयोग गर्ने गर भाइ। ए म त टपर हो, म त कसैलाई सिकाउँदैन भन्दै बस्ने होइन। साथी भनेको रमाइलोको दिनमा मात्र काम लाग्ने होइन भाइ। यस्तो पाराले त मेरो भविष्य के हुन्छ भन्ने त्यसले सोचिरहेको छ भने अलिकति हेल्प गरिदियो भने जस पास चाहिँ भएछ भन्ने त हुन्छ नि। त्यो मेन्टालिटी हुनुपर्छ कि भाइ। यत्रो 10-12 वर्ष जति पढिस्, स्कुलमा कलेजमा टप हानिस्, त्यसबाट तैँले के पाइस्? अब एउटा सहयोग पनि गर्न सक्दैनस् भने साथीलाई पढेर मात्र हुँदैन कि भाइ, त्यो पढेको कुरालाई व्यवहारमा उतार्नु नै सबभन्दा ठुलो कुरो हो। छैन उसलाई आफू टप हान्न पाए रमाइलो हो होइन। अनि एससी सकेपछि 3 महिनाको छुट्टीमा, 12 पछि 6 महिनाको छुट्टीमा म यस्तो गर्छु उस्तो गर्छु, अहिले प्लान गर्ने होइन। त्यो अहिले भनेको इक्जामको तयारी गर्ने। Sheet of paper can decide my future भन्छस् नि, र अहिलेको जेनेरेसनमा साला त्यो पेपर पनि एकदम काम लाग्छ। म ब्याचलर पढ्ने भएर यो कुरा अलिक बुझेको भएर मैले हल्का सिकाइदिएको त्यो सबै।